अहिले म यो नम्बर 4 मा जमिन भाडामा लिएर यो मत्स्य पालन सम्बन्धी बाख्रा पालन, कृषि, तरकारी खेती अनि बङ्गुर खेतीको लागि भनेर यो लिएको जमिन हो। अब अहिले मसँग केही पुँजीको कमीले अहिले पोखरी माछा पालन छ, केही बाख्राहरू छन्, गाईबस्तु छन्। अहिले त्यति व्यावसायिक रूपमा त केही छैन। अहिले तरकारी खेती, अलिअलि तरकारी खेती र मत्स्य पालन गरेको छ। यसको व्यावसायिक रूपमा काम गर्ने भनेर गरेको भाडामा लिएर 10 वर्षको लागि भाडामा लिएर यसलाई व्यावसायिक तरिकाले कृषि पालन, माछा पालन, बङ्गुर पालन सबै पालन गरेर व्यावसायिक दृष्टिले गर्ने भने केही पुँजीको कमीले र कहीँबाट नसक्ने हिसाबले केही रोकिया छ। यसलाई लगानी गरेर अझ यसलाई व्यावसायिक रूपमा तरकारी खेती, बङ्गुर पालन, व्यवसाय, माछा पालन सम्बन्धी अलिक विस्तृत गर्ने विचार छ। अब आफ्नो देशको मूल कृषि हो। कृषिले आफ्नै खान लाउन पनि हुने, ताजा साग तरकारी हरेक कुराहरू फ्रेस हुने र केही अनुभव पनि केही आफ्नो चाहिने देशको माटोलाई सुहाउँदो खालको सानोतिनो पुँजीले हुन्छ भन्ने सोचेको थिएँ। पुँजी अलिक बढी चाहिने रहेछ, सानोतिनो पुँजीले नहुने रहेछ कृषिमा। जति सोचे अनुसारको उपलब्धि त छैन, तर पनि दुःख बढी छ, काम गर्न त्यसै छ, लगानी पनि बढी चाहिने रहेछ। हामीसँग त्यति साधन स्रोत नभए हुनाले अलिकति राम्रोसँग व्यवसाय फस्टाउन सकेका छैन। केही सरकारले पनि खेती कृषकलाई मल बिउ केही चाहिने सहयोग गरेको भए राम्रो हुन्थ्यो। अब नेपाल सरकारको मल कहिले आउँछ थाहा हुँदैन, बिउ कहिले पाउँछ थाहा हुँदैन। अब कृषि फर्म दर्ता छ, अब कृषि फर्म दर्ता भए पनि केही पाइने साधनहरू केही छैन। अब नेपाल सरकारले यो देशका कृषकहरूलाई केही आवश्यकता अनुसार सहयोग गरिदियो भएपछि, केही प्रोत्साहन दिएपछि केही हामीले पनि कृषक रिटायर भए पनि यो देशको माटोलाई केही न केही गर्ने थियौँ भन्ने सोच हो। त्यति उपलब्धि खास केही छैन, गरिया छैन। अब केही लगानी भएपछि अझै गर्ने तर्खरमा छ हजुर। देशको सेवा गरेँ मैले 30 वर्ष हजुरको, प्रहरी जवानदेखि लिएर प्रहरी सब इन्सपेक्टरसम्म 100सम्म पुगेर रिटायर भएँ। 30 वर्ष सेवा गरेँ। देशको चाहिने हरेक कुना कब्जामा हेर्दाखेरि अब यसमा पनि हाम्रो देशको बढी जनसङ्ख्या कृषिमा चाहिने निर्भर भए हुनाले आफूलाई पनि कृषि गरेर केही न केही यो देशको लागि होला भन्ने सोच गरेर ताजा तरकारीहरू, ताजा खानापान, अन्न पानी राम्रो होला भन्ने विचारले यसैमा लागेको छ हजुर। लगानी त मैले यो सबै निर्माण, सुरक्षा, घर अनि पानी, ह्यान्डसेट, पम्प गरेर चाहिने चान्चुन 30 लाख जति, 30-35 लाख खर्च भइसक्यो हजुरको। अब मिनिमम 50 लाख रुपियाँ एकैचोटि लगानी गरेर काम गर्ने भन्ने सोच हो। अब 50 लाख पुगेन, अहिले 30-35 लाख जति खर्च भयो यो सबै चिज गर्दाखेरि। अहिलेसम्म अब 2-4 वर्ष चाहिने रेगुलर माछा हालेँ, माछामा पनि नर्मल छ, धेरै अब प्रफिट त छैन। अब पोखरी अलिक सानो भयो, मेरो 5-6 कट्टाको पोखरी भयो यही। अहिले पोखरीलाई वृद्धि गर्न पाएपछि केही चाहिने साधन हुन्थ्यो कि। अनि अरू चाहिँ अब खानालाई कृषि, गाईबस्तुलाई अलिकति र विस्तृत रूपमा व्यावसायिक रूपमा अरू त त्यति गर्न सकिया छैन पुँजीको कारणबाट। अब कृषि सम्बन्धी आफ्नै अनुभव हो, काहीँबाट कृषि काहीँबाट तालिम पनि छैन, काहीँबाट सहयोग स्वरूप पनि चाहिने काहीँ त्यो गर्न सकिया छैन हजुर। अब कुनै साधन स्रोत कुनै वडा नगरपालिकाबाट पनि कुनै चाहिने त्यस्तो इफेक्टिभ रूपमा काहीँ हेरविचार केही भएको छैन हजुर। यसलाई अझै पनि मैले यो पोखरीलाई कम्तीमा मिनिमम 10 कट्टाको पोखरी, 10-10 कट्टाको पोखरी बनाएर अलिक विस्तृत रूपमा मत्स्य पालन गर्ने भन्ने सोच छ। माछाको रूपमा अलिकति तालिम पनि काहीँ पाइएपछि र सरकारबाट पनि केही हेर्न सकिने भएपछि यसलाई माछा पालन, तरकारी खेती, बङ्गुर खेतीलाई अलिक विस्तृत गर्ने भन्ने सोचमा छु हजुर।